बुवा तपाईँ?
बाबु छोरा।
भरि भयो भयो, भुइँमा खडेको चक्लेट खानु हुँदैन।
हुन्छ दाइ, अहिले हामी जान्छौँ, भोलि उतै भेटौँ।
हस्।
ल अब त विश्वास लाग्यो होला नि।
आफ्नै आँखाले छर्लङ्ग देखेपछि किन विश्वास नलाग्नु?
ल अब म चाहिँ हिँडेँ है।
छि अलक्षिणी।
दुर्गा, उहाँ मेरो बुवा।
बुवा रे? आफ्नै बुवा?
के भन्दैछौ तिमी? बुवा पनि आफ्नो अर्काको हुन्छ र? उहाँ त मेरो आफ्नै, मलाई जन्म दिने बुवा।
हे भगवान, प्रत्येक रात रोएरै बित्छ मेरो जीवन। मन बुझाउने कतै पनि ठाउँ छैन। मलाई माया गर्ने ससुरा बुवा हुनुहुन्थ्यो, देखि नसकेर उहाँलाई पनि लगटे। फेरि नन्दले त्यही भिडियो खिचेर गाउँमा र घरमा तपाईँको र मेरो लसपस छ भनेर देखाउनु भएछ। घरमा पनि सासु आमाले 24 घन्टा तपाईँसँग नाम जोडेर तपाईँको र मेरो लसपस छ भनेर गाली गर्नुहुन्छ।
दे भाउजू, तपाईँको सासूसँग म एकचोटि कुरा गर्छु। कति निच सोच्यौ तिमीहरूले। उहाँ मेरो भाउजू हो। भाउजू भनेको आमा समान हुन्। म उहाँलाई सम्मान गर्छु, आदर गर्छु। दे भाउजू, हामीबिच त्यस्तो केही नराम्रो छ र?
छैन बाबु।
हेर्नुहोस्, तपाईँको बुहारीलाई अन्याय अत्याचार गरे जस्तो मलाई नसम्झिनुहोस्।
बुहारी, भोक लाग्यो, खाना पाकेको छैन।
भोक लाग्यो रे? हामी त 12 बजीतिर खाने गरेछौँ खाना। कस्तो मर्ने गरी बटारेको।
मैले भनेकै थिएँ नि, हामी गाउँमा बसेको मान्छे ग्यास बाल्न जान्दैनौँ भनेर।
सहरमा केही पनि थाहा छैन भने किन आउनु सहरमा, गाउँमै बसे भइहाल्यो नि। यस्तो पाखे, अब स्विच भाँचिहाल्यो, ग्यास बल्दैन, चिसै खाऊ।
के भयो? ओहो, तपाईँले त हन्ते काम ज्वरो आएको छ त।
पानीमा रुचेको थिएँ, त्यही भएर ज्वरो आयो होला नानी।
हेलो
हरि, के छ खबर?
ठिक छ।
तिमीलाई कति दुःख दिनु, एकचोटि देवीसँग कुरा गर्नु मन थियो।
मेरो फुर्सद छैन।
होइन, कतै तिमी मसँग रिसाएको कि क्या हो?
तपाईँसँग रिसाएको छैन दाइ, कुरा स्पष्ट भन्छु, राम्रोसँग सुन्नुहोस्। तपाईँले मलाई फोन गरेर देवी भाउजूलाई दिनुहोस् भन्दा तपाईँ घरकोले मलाई नराम्रो सोध्छन्, त्यसैले तपाईँको आमालाई नै गर्नुहोस्।
आमाको मोबाइल नम्बर चेन्ज भएको रहेछ, अहिले मसँग आमाको नम्बरै छैन।
आमाको नम्बर एकछिनमा पठाइदिन्छु म।
होइन गौरव बाबु, बजारतिर गएर हो कि के हो? हातभरि सामानै सामान देख्छु त।
अँ काका, यिनलाई र मलाई कपडा थिएन, यसो बजारतिर गएर अलिअलि किनमेल गरेर आएको।
अनि तिमीहरूलाई मात्रै ल्यायो कि आमा र बहिनीलाई पनि ल्याइदेऊ त?
आमा र बहिनीलाई त।
अँ काका, आमा र बहिनीलाई पनि ल्याइदिएका छौँ। अब उहाँहरूलाई हामीले नल्याइदिए कसले ल्याइदिन्छ त, होइन बुढा?
हो।
ल ल गौरव बाबु, राम्रो गरेछौ, तर आमा र बहिनीलाई चाहिँ कहिले नरहु है। संसारमा आमाभन्दा ठुलो कोही छैन। अब बहिनी भनेको त अर्का घर जाने जात, कति दिन बस्लिन् र। अब त्यही बहिनी पनि पराई घर गएपछि आमालाई हेर्ने भने तिमीहरू नै हौ क्यारे।
ल ल भयो, धेरै कुरा भनिराख्नु पर्दैन। के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ त्यो हामीलाई राम्रोसँग थाहा छ है बुढो। ल जाउँ हामी, बेकारमा अल्मल्याएर।
होइन, मैले के के नै भने जस्तो गरेर त्यत्तिकै रिसाएर गए बा। यस्तै बुहारीले गर्दा आज हरेक सासूहरूले दुःख पाइरहेछन्।
यो त फोन पो आयो त, विदेशको नम्बर जस्तो छ, कतै तेरो दाइले फोन गरेको त होइन? हेर त,
दाइ के होला आमा, उठाउनुहोस् न।
उठाउँदा। हेलो,
आमा ढोक गरे।
भाग्यमानी भइस छोरा। ए छोरी, तेरो दाइको फोन त रहेछ नि। ए छोरा, अनि यत्रो समय भइसक्यो, आमाको माया लाग्दैन? यसो फोन सोन गर्नु पर्दैन त छोरा?
त्यस्तै छ आमा, विदेशमा भएपछि मन लागेको बेलामा फोन गर्नै पाइँदैन। कम्पनी कडा छ, मोबाइल बोक्नै दिँदैन। त्यही पनि साथीको मोबाइलबाट फोन गरेको। अनि आमा, घरमा सबैजनालाई सन्चै छ नि?
हामी सबैलाई यहाँ सन्चै छ, केही पिर लिनु पर्दैन। अनि त्यहाँ तँलाई कस्तो छ त बाबु?
हजुरको आशीर्वादले मलाई पनि ठिकै छ आमा।
म पनि बोल्छु नि आमा। आमा,
हेलो आमा, के भयो? हेलो
के होइन बाबु, नेपालको टावर घरि जाने आउने भइरहेछ, त्यसको कुरै नगर बाबु।
देवी खै त आमा?
भन्दा तँलाई पिर पर्ला, तँ विदेश गएदेखि त्यसको घरमा बासै छैन। गाउँभरिको केटाहरूसँग नाम जोडेको सुन्छु, त्यसले त हाम्रो नाकै काटिदिइसक्यो नि। अहिले त झन् त्यो हरि भन्नेसँग जङ्गल जङ्गल लठारेर हिँडेको तेरो बहिनीले आफ्नै खुद्दै आँखाले देखेकी। अब भनौँ भने आफ्नै बेइज्जत हुन्छ, नभनौँ भने आफ्नै मन दुख्छ। लोग्ने मेरो लागि विदेश पैसा कमाउनु गएको छ भनेपछि लोग्ने नआउने बेलासम्म म सम्हालेर बस्नुपर्छ भन्ने कुरा त्यसले बुझ्नु पर्दैन? हेर छोरा, सबै कुरा बुझ्दाखेरि यो केटीसँग तेरो घरबार होला जस्तो लाग्दैन। त विदेशबाट आएपछि अर्कै केटी खोजेर झ्याम झ्याम बाजा बजाएर बिहे गर्नुपर्छ।
आमा एकचोटि देवीलाई फोन दिनुहोस् न, म आफै कुरा गर्छु।
कहाँ त्यसको घरमा बास हुन्छ र? अहिले पनि जङ्गलको जङ्गल कुन चाहिँसँग लठारेर बसिरहेको होली। हेर बाबु, म तेरो आमा हुँ। आफ्नो आमाले छोराछोरीको लागि कहिले पनि नराम्रो सोच्दिनँ। तैँले त अलक्षिणी कुकुर्नीलाई छ नि बिर्सिदे, तँलाई दुई चार दिन गाह्रो होला, बिस्तारै बिस्तारै बानी परिहाल्छ नि। त विदेशबाट आएपछि नि बाबु राम्रो कुल घरानाको केटी म खोजिराख्छु, अनि आएपछि बिहा गर्नुपर्छ है।
अनि आमा बुवालाई एकचोटि फोन दिनुहोस् न, बुवासँग म कुरा गर्छु।
ए बाबा, बाबा त तीर्थ जानुभएको छ।
आमा, म पनि बोल्छु नि, दिनु न आमा।
हेलो आमा।
ए बाबु, टावर जाने आउने भइरहेछ, त्यही भएर पछि कुरा गरौँला नि है बाबु, के पनि सुन्दैन कि तेरो कुरा।
हस् आमा। म गाउँमै हुँदा त घर परिवार पनि ठिक थियो, श्रीमती पनि ठिक थिए। जब म विदेश आएँ श्रीमतीले पनि गलत बाटो रोजिछ। विदेश आउनेहरूले हरेक दुःख कष्ट मेहनत गरेर धन सम्पत्ति त कमाएका हुन्छन्, तर धेरै कुरा गुमाएका पनि हुन्छन्।
आमा, मेरो बारेमा किन नचाहिँदो नचाहिँदो कुराहरू लगाउनुहुन्छ? मैले के नै गल्ती गरेको छु र?
गल्ती त तेरो होइन, गल्ती त मेरो हो क्या। तँ जस्तो अलक्षिणीलाई यो घरभित्र छिराएर मैले अब हेर्दै जा तँलाई म कसरी यो घरबाट निकाल्छु भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तँलाई त यो गाउँमा मुख देखाउने लायकको पनि छोड्दैनौँ हामी। तँ आफै तटबाट मर्छस्, कुरा बुझिस्? बुझ्छ?
छोरी भित्र।
छोरा विदेशबाट आएको पनि यत्रो दिन भइसक्यो, आमा सन्चो बिसन्चो के छ भनेर एक वचन सोधेको होइन। मैले जन्माए, हुर्काए, बढाए, यति ठुलो पारे, तर आज बुहारीको कुरा सुनेर मलाई वास्तै गर्दैन। छोरा सानो हुँदाखेरि म मेलापात जाँदा दिएको खाजा खाँदाखेरि छोराको मुख सम्झिन्थे, मलाई खानै मन लाग्दैन थियो। मैले त सम्झिन्थे छोराछोरीले खाजा खायो कि खाएन भनेर, र त्यहाँ दिएको खाजा आधी खाएर आधी पटुकामा बाँधेर मेलाबाट फर्किँदाखेरि त्यसलाई ल्याइदिन्थे। तिमीहरूले कति मिठो गरेर खान्थ्यौ, तिमीहरूलाई कति दुःख गरेर हुर्काएको छु मलाई मात्रै थाहा छ। अहिले छोराले मलाई बुहारीको कुरा सुनेर आँखा तरेर हेर्छ। मेरो मायामा के कमी थियो र त्यसलाई?
आमा नरुनुहोस्, दाइले नराम्रो व्यवहार गरेर के भयो त? मैले त तपाईँलाई नराम्रो व्यवहार गरेको छैन नि। मेरो मुख हेरेर चित्त बुझाउनुहोस् आमा।
तिमी भनेको छोरी हौ, अर्काको घरमा गइहाल्छौ, त्यसपछि त म एक्लै हुन्छु नि।
आमा म बिहे गर्दिनँ, तपाईँलाई कहिले एक्लो पार्दिनँ। तपाईँको आँखामा आँसु भएको म देख्न सक्दिनँ आमा।
तपाईँ बस्दै गर्नु है। म घरमा हुँदाखेरि यो घरको काम सबै खुरु खुरु गरिदेऊ त। आज म एक दिन घरमा नहुँदा यो घरको काम गरिदिएको भए कि तिमीहरूको हात खुट्टा भाँचिन्थ्यो? गाग्री खाली छ, पानी लिएर आएको भए हुन्थ्यो नि। कति बेला आउले र घरको सबै काम गर्ले भनेर मेरै बाटो हेरेर बसेको होला होइन तिमीहरूको आमा छोरीले। म बाहिर गएपछि त तिमीहरूको आमा छोरीले मेरै कुरा काटेर बस्ने हतार भयो होला। अनि कसरी गर्थ्यौ त घरको काम? तिमीहरू आमा छोरीको लागि त नोकर्नी हो नि म।
छोरी त पानी लिन जा, म घाँस काट्न जान्छु, नभए यसले हामीलाई बसी टिक्नु दिँदैन।
हवस् आमा।
के भयो?
मैले त तपाईँलाई तपाईँ एक्लै सहर जानु म जाँदिनँ भनेकै थिएँ नि। तपाईँले जबरजस्ती जाउँ भनेर गए, आखिर घरको काम के पनि गरेका रहेनछन्। बाहिर गाई बस्तु घाँस खान नपाएर कराइरहन्, गाग्री पनि खाली नै छ। बिहान खाएका भाँडाहरू सबै जुठान्, माझेकै छैनन्। घर हेऱ्यो जताततै फोहोर छ, बडाल कुडाल केही पनि छैन। होइन, यो घरको सबै काम मैले नै गर्नुपर्छ? होइन, म यो घरको नोकर्नी हो कि बुहारी हो? सबैले मेरै बाटो हेरेर बस्छन्। आत्मा सबैको एउटै हुन्छ भनेर बुझ्नु पर्दैन यी पापिनीहरूले।
तिमी पनि त्यस्तै छौ सीता। आमाले त्यो काम गर्ने, बहिनीले त्यो काम गर्ने, म यो काम गर्छु भनेर भाग लाउनु पर्दैन।
मैले भनेको यहाँ कसले मान्छ र? अब तपाईँ आफै भन्नुहोस्।
तिम्रो कुरा सुन्दा सुन्दा आमा र बहिनीसँग बोल्नै मन छैन। तिमी सोझो भएर हेपेको यिनीहरूले। मजाले भनिदेऊ न।
कसरी भन्नु? तपाईँको आमा भनेर यत्रो वर्ष सहेर बसे, अब चाहिँ म सहेर बस्न सक्दिनँ, मुखमा जे आयो त्यही प्याच्च प्याच्च भनिदिन्छु, तपाईँ चित्त दुखाउन पाउनुहुन्न नि।
म किन चित्त दुखाउनु?
तपाईँ मात्र त हो नि मलाई यो घरमा माया गर्ने।
अब म केही बोलिनँ, तिमी जे भन्छौ भन। आमा र बहिनीलाई ठिक बनाउने जिम्मा तिम्रो।
हेर नानी, आज धेरै पछि तेरो दाइले मलाई फोन गर्यो। अनि त्यो नकचरीको विषयमा छ नि सबै तेरो दाइको कान भर्दै मैले नाना थरी कुरा गरेर है। यतिखेरसम्म त तेरो दाइको मनमा पनि त्यो नकचरीप्रति घृणा भइसक्यो होला। अब यो नकचरीलाई कसरी यो घरबाट निकाल्नुपर्छ भन्ने कुरा मलाई थाहा छ। बिस्तारै यो घरबाट निकाल्नुपर्छ त्यसलाई।
होइन आमा, दाइ विदेशबाट आएपछि भाउजूसँग भेट हुन्छ, अनि त्यसपछि यो अलक्षिणीले हाम्रो बारेमा नाना भाती कुरा लाउँछ दाइलाई। यो अलक्षिणीलाई घरबाट निकाल्नुभन्दा बरु यसलाई मारिदिँदा ठिक हुन्छ।
तैँले ठिक भनिस्। कुरा बुझिस्?
बुझेँ आमा, हो तपाईँले सही कुरा गर्नुभयो। साप पनि नमर्ने, लट्ठी पनि नभाँच्ने, त्यसपछि त तन्टै साफ।
आमा, मेरो बारेमा किन नचाहिँदो नचाहिँदो कुराहरू लगाउनुहुन्छ? मैले के नै गल्ती गरेको छु र?
गल्ती त तेरो होइन, गल्ती त मेरो हो क्या। तँ जस्तो अलक्षिणीलाई यो घरभित्र छिराएर मैले अब हेर्दै जा तँलाई म कसरी यो घरबाट निकाल्छु भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तँलाई त यो गाउँमा मुख देखाउने लायकको पनि छोड्दैनौँ हामी। तँ आफै तडपेर मर्छस्, कुरा बुझिस्?
आमा, चिसो पनि कति धेरै बढेको।
त्यही त छोरी, धेरै चिसो बढेको छ। अब हामी यही आगो तापेर बस्नुपर्छ। सुत्न जाउँ भने आमा छोरीलाई एउटा पातलो ओढ्ने दिएका छन्, रातभरि तानातान गर्नुपर्छ। खुट्टामा तान्यो टाउकोमा पुग्दैन, टाउकोमा तान्यो खुट्टामा पुग्दैन।
त्यही त आमा, निन्द्रा नआउन्जेल यही आगो तापेर बसौँ, निन्द्रा आएपछि गएर भुक्लुक्क सुतौँ, कसैलाई थाहा हुँदैन।
हात उठाउनु त।
होइन, आज मैले के गल्ती गरेर सीता रिसाइन्? सीता, तिमी किन रिसाएको? मैले के गल्ती गरेर?
म रिसाएको होइन, तपाईँको हात चिसो छ त्यही भएर हटाउनुहोस् भनेको। ल त फर्किनुहोस्।
ए, मेरो हात चिसो भएर हो तिमीले त्यस्तो भनेको हो? म त त्यसै डराएको।
आजभोलि झ्याप्प झ्याप्प बत्ती जान्छ, लोड सेडिङ सुरु भयो कि क्या हो? होइन, कस्तो जसो जसो खोजेको सर्प छ कि क्या हो? सासु र नन्द मिलेर मलाई मार्नको लागि यतिसम्म गरेका रहेछन्। धन्न मेरो भाग्य बलियो भएर बत्ती गएर बाँचे। बत्ती नगएको भए मेरो हालत के हुन्थ्यो होला। आज त मेरो अन्तिम दिन हुने रहेछ। मलाई करेन्ट बिछ्याएर मार्न खोजेको कुरा म कसलाई भन्नु? मेरो कुरा कसले विश्वास गर्छ? कसले सुन्छ मेरो कुरा? तर म कसैलाई पनि भन्दिनँ, सहन्छु, किनकि म एउटा सहनशील नारी हो। मेरो आफ्नो कोही नभए पनि भगवान हुनुहुन्छ। भगवानले साथ दिइरहनु भएको छ, त्यति भए पुग्छ।
त्यसको भाग्य बलियो रहेछ। आज त बत्ती गएर बाँचे, हेरौँ कति दिनसम्म बाँच्दै रहेछ। म त मरिसकेकी थिएँ होइन,
त्यही त भने।
के गर्नु, टेन्सनै भयो नि बत्ती गएर। छोरी दाउरा थप्नु। कति आगो बालेर बसेको, दाउरा सकिन्छ, खुरुक्क लाएर भित्र गएर सुत्नु नि।
आमा।
कस्तो भाग्य लिएर जन्मेछु नि म। मरौँ भने काल पनि आएन, बाँचौँ भने कसैको सहारा छैन। जीवनभर न मैले कसैको माया पाएँ न सुख नै पाएँ। दुईटा दुईटा श्रीमती बिहा गरे, त्यताबाट पनि कुनै सुख पाइएन। छोराछोरी पाएपछि त सुख होला नि भनेको, तर त्यो पनि भएन। छोराको बिहा गरेपछि नाति नातिना होला त्यहाँबाट सुख पाएला भन्दा त्यो पनि सपनाकै कुरो हो। छोरा आफ्नो भए बुहारी आफ्ना हुँदैनन्, बुहारी आफ्ना भए छोरा आफ्ना हुँदैन। गाउँमा बसेकी आफ्नी बुहारीले माया गर्थे, बस्न टिक्न दिइन श्रीमतीले घरबाट निस्केर आए। सहरमा आएको सहरमा बसे बुहारीले टिप्प खेलाइ गई खेदो गरी। मलाई त यो कस्तो कर्म लिएर आएछु नि बाबा। सहरमा बसेका छोराले माया गरेर के गर्नु, बुहारीले देखिसन्न। बरु माया गर्ने त त्यही गाउँमा बसेकी देवी बुहारी नै हो। आफू त घरमा श्रीमतीको टोकेसो सहन नसकेर निस्के, बिचरा त्यो बुहारीको के हालत भयो होला। सपना पनि नराम्रो नराम्रो देख्छु, बिचरा त्यो बुहारीको के हालत भयो होला। वास्तवमा मैले घर छोडेर हिँड्न नहुने हो, ठुलो गल्ती गरेछु। म घरमा हुँदा त बुहारीलाई त्यति साह्रो खेदो गर्न सकेका थिएनन्। मैले घर छोडेर हिँडेँ, त्यो बुहारीले कति कष्ट खानु पर्यो होला, कसरी सहेर बसी होली त्यो। अब त्यही घर फर्केर जाउँ भने छोडिसकेका घर कसरी जाउँ, के गरौँ के गरौँ।
ए सरिता नानी पनि पानी लिन आइसक्नु भएछ।
अँ भाउजू, पानी लिन आएको।
सरिता नानी, हजुरलाई एउटा कुरा भन्छु, कसैलाई नभन्नुहोस् है।
भन्नुहोस् न, के कुरा हो भाउजू?
पछि मेरो बुढा विदेशबाट आए पछाडि भएको नभएको कुराहरू लगाइदिन्छन्, मेरो बुढाको कान भरिन्छ। तपाईँले जे हो त्यो यथार्थ भनिदिनुहोस् है नानी।
मैले भन्दा पनि तपाईँ आफैले भन्नु न भाउजू।
त्यतिन्जेलसम्म त म बाँच्दिनँ होला नानी।
के भन्नुभएको भाउजू? त्यस्तो नचाहिने कुरा नगर्नुहोस् न।
नचाहिने कुरा होइन नानी, आजकल मेरो पाइला पाइलामा मृत्यु मात्र देखेको छु। मेरो बुढा आउन्जेलसम्म म बाँच्दिनँ होला नानी।
त्यस्तो कुरा नगर्नुहोस् भाउजू, समस्यादेखि हार खानु हुँदैन।
मैले समस्यादेखि हार खान खोजेको होइन नानी, आफ्नो चाहनाले मर्न खोजेको पनि होइन। हिजो म सुत्ने ओछ्यानमा नाङ्गो तार बिछ्याइएको थियो, संयोगवश बत्ती गएर बाँचे। कतिखेर मर्छु म आफैलाई थाहा छैन नानी।
देवी भाउजू, अन्याय गर्ने भन्दा अन्याय सहनु धेरै पाप हो। तपाईँले धेरै अन्याय सहिसक्नु भएको छ, अब नसहनुहोस्। आमा छोरीलाई गएर तिमीहरूले मार्ने षड्यन्त्र गर्यौ भनेर सबै कुरा भनिदिनुहोस्।
म भन्न सक्दिनँ नानी।
त्यही त तपाईँको कमजोरी छ नि भाउजू, तपाईँ केही बोल्नै सक्नुहुन्न। ल भाउजू, तपाईँ बिस्तारै पानी भरेर आउनु, म चाहिँ जान्छु।
होइन है हरिबाबु, यो गौरव विदेशबाट आएपछि त आमा र बहिनीको वास्तै गर्दैन रे त।
खै काका, मैले पनि त्यस्तै सुनेको, मैले पनि केही कुरा बुझ्नै सकेको छैन।
त्यही त हरिबाबु, त्यो गौरवलाई जन्म दिने आमा र बहिनीभन्दा पनि श्रीमती ठुलो रहेछ। पक्कै पनि त्यो गौरवलाई आमा र बहिनीको बारेमा नचाहिँदा नचाहिँदा कुरा लगाएर आफ्नै मुठीमा पार्न खोजेकी होला नि।
के गर्नु काका, त्यो आमाले हुर्काई बढाई पढाई ठुलो बनाए, सुख पाउला भनेर आफूले खाई नखाई ऋण काटी काटी विदेश पठाए। विदेशबाट टन्नै धन सम्पत्ति कमाएर आयो। अहिले त्यही आमालाई वास्ता नगरी आफ्नो श्रीमतीसँग रमाएर बसेको छ।
संसार नै स्वार्थी छ। यी मलाई नै हेर न, मेरा पनि त छोरा थिए, छोरी थिए। श्रीमतीले छोडेर गएपछि न त छोरो नै फर्केर आयो, न छोरीले वास्ता गरे। तैपनि आफ्नो घर सम्झेर एक दिन आउँछन् कि भनेर जिनो आश लिएर बसिरहेको छु।
हुन्दिनुहोस् काका, पिर नगर्नुहोस्। हरेक मान्छे आफ्नै सोच आफ्नै विचारको हुन्छ। त्यो गौरव दाईलाई नै हेर्ने हो भने मलाई त्यस्तो हुनुहुन्छ जस्तो लागेको थिएन, तर हुँदा हुँदा अहिले त आमा र बहिनीसँग पनि बोल्दैनन् रे।
त्यो गौरवले श्रीमतीको कुरा सुनेर आमा र बहिनीलाई जति हेला गरेको छ नि, एक दिन श्रीमतीले त्यसलाई धोका दिएपछि बल्ल त्यसलाई आमा र बहिनीको याद आउँछ।
अरू केही होइन काका, विदेशबाट कमाएर ल्याएको पैसा आफ्नो हातमा पार्नको लागि श्रीमतीले नाटक रचेको हुनुपर्छ।
मान्छेले धोका नखाएसम्म कहिले चेत आउँदो रहेछ। जब धोका खान्छ नि अनि त्यसलाई आमा र बहिनीको याद आउँछ। लौ त बाबु, म अहिले लागेँ।
हस् काका।
आमा, बेलुका सुत्ने बेलामा एकदम विचार गर्नुपर्छ है।
के विचार गर्नुपर्छ?
हिजो बेलुका म सुत्ने बेलामा ओछ्यानमा नाङ्गो तार बिछ्याएको थियो। त्यो तार करेन्टमा जोडिएको थियो। म मरेको भए त केही पनि हुन्थेन, तर तपाईँहरूलाई केही भइहाल्यो भने त्यसैले तपाईँहरू सुत्ने बेलामा एकदम विचार पुऱ्याएर सुत्नुहोस् है।
कति तार चुड्डेर परेको होला नि, के हामीले ओछ्याएको हो र हामीलाई दोष लाउनु खोजेको?
मैले केही दोष लाउन खोजेको होइन नानी।
सुन लक्ष्मी, पोल खुलिसक्यो, अब केही लुकाउनु पर्दैन। यो कुरा कसैलाई गएर भनिस् भने यसको परिणाम के हुन्छ तँलाई थाहा छ? तँलाई पनि थाहा छैन होला। र अर्को कुरा ध्यान दिएर सुन, तँ धेरै दिन बाँच्दैनस्, काल तेरो वरिपरि घुम्दैछ। तँ बाँच्नुपर्छ भनेर तँलाई साथ सहयोग दिने मान्छे पनि कोही पनि छैन। मेरो छोरालाई पनि तेरो कुरा नसुन्ने बनाइसके, मेरो मात्रै कुरा सुन्ने बनाइसके, अब तेरो कुरा सुन्ने को छ?
म छु। म छु बुहारीको पक्षमा। लैहिँड बुहारीभित्र लैहिँड।